पहिरोमा त्यो हाम्रो मगर कलाकार साथीहरूको घर पनि अछुतो रहन सकेन। उहाँहरूलाई केही राहत दिने उद्देश्यले देश तथा विदेशमा रहनुहुने समाजसेवी यो दाताहरूबाट आएको राहत सङ्कलन गरेर हामीले चाहिँ एउटा राहत कार्यक्रम आज सञ्चालन गरिरहेका छौँ। र आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। सबैलाई म संस्थाको नमस्कार गर्न चाहन्छु। र विशेष गरी आजको यस कार्यक्रमको कार्यक्रम अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समन्वय समिति कास्कीको अध्यक्ष सरिता सारु मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र सभापतिज्यूसँग आजको कार्यक्रमलाई म अगाडि बढाउनको लागि अनुमति माग्न चाहन्छु। र सभापतिज्यूको आदेशअनुसार म आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। र आजको हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर प्रमुख अतिथिको आसन प्रमुख अतिथिको आतिथ्यलाई स्वीकार गरेर पाल्नुहुने वरिष्ठ शिक्षाविद, राजनीतिज्ञ, समाजसेवी, त्यसै गरी नेपाली कङ्ग्रेस महासमिति सदस्य, पर्वतका पूर्व जिल्ला सभापति एवं पीएन क्याम्पसका पोखराका प्राध्यापक आदरणीय नवराज गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि महाधिवेशन प्रतिनिधि नेपाल कङ्ग्रेसका मोहन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गर्नुको लागि रेडियो समृद्ध पर्वतका स्टेसन म्यानेजर उत्तम अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रदेश युनियन उपाध्यक्ष ठाकुर रसाइलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि पत्रकार केशव पाठकज्यूलाई म हार्दिक, त्यसै गरी आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि आजको कार्यक्रमलाई सफलता पार्नको लागि पाल्नुहुने कार्य समितिको सदस्य साथीहरू, उपाध्यक्ष साथीहरू सम्पूर्ण यथास्थानबाट आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्छु।
माथिबाट हो।
आजको कार्यक्रमलाई उद्घाटन गर्न लाग्न चाहन्छु। र आजको कार्यक्रमलाई दियो बालेर उद्घाटन गर्नुको लागि आजका प्रमुख अतिथि नवराज गुरुङज्यू लगायत विशिष्ट अतिथिहरू आजको कार्यक्रममा, यस कार्यक्रममा आफ्नो भनाइसहित शुभकामना मन्तव्य राखिदिनुको लागि महाधिवेशन प्रतिनिधि नेपाली कङ्ग्रेस आदरणीय मोहन गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मानित राहत वितरण कार्यक्रम सभापतिज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, पूर्व पार्टी सभापति, समाजसेवी आदरणीय दाई नवराज गुरुङज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय मेरा मित्रजन, पत्रकार साथीहरू, यहाँ उपस्थित राहत वितरण गर्नका लागि र राहत दिन आउनुभएका सम्पूर्ण आदरणीय मगर कलाकार साथीहरूमा सर्वप्रथम म जय नेपालको यहाँले उद्धार टक्राउन चाहन्छु। धेरै लामो समय छैन, लामो समयसम्म बोल्नलाई मलाई पनि बोल्न नदिँदा हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो, त्यही पनि दिनुभयो, यहाँको लागि पनि धन्यवाद। धेरै कुराहरू छन्, कोरोना कहरले हामी कोही पनि अछुतो रहन सक्ने स्थिति छैन। यो नेपालमा मात्रै नभइकन विश्व आतङ्कित भएको बेला र यो बाढी पहिरो बर्सातका बेला सबै ठाउँमा समस्याहरू आइरहेको बेला, अहिले यस्तो समस्या परेको बेला एउटा नेपाली मन, नेपाली मुटु र नेपालीहरूको राहतका कार्यक्रममा नेपालीहरूलाई आपत पर्दा समस्या हुँदा हामीले सहयोग गर्नुपर्छ भनेर आदरणीय ज्वालाल दाई, मिलन गुरुङ लगायत केही साथीहरूले यो राहत वितरण कार्यक्रममा उहाँहरूले चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभएको रहेछ। सर्वप्रथम त उहाँहरूलाई म हार्दिक नमन गर्दै उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै समस्याहरू छन्, नेपालको स्थिति कमजोर छ, देशको स्थिति कमजोर छ, राज्यको स्थिति कमजोर छ र राज्य चलाउने सरकारको स्थिति धेरै कमजोर छ। हामी सरकारका लागि धेरै कुरामा अगाडि बढिरहेको बेला सरकारले लाखौँ करोडौँ रुपियाँ, करोडौँ करोडको चाहिँ नि राहत वितरण गर्यो भन्ने वातावरण सिर्जना भएको छ, तर सर्वसाधारण जनताले समयमा एक छाक खाना पाउने अवस्था सिर्जना भएको छैन। हामी केही मानिसहरू हामीले पनि धेरै कार्यक्रमहरू अगाडि बढायौँ र केही तपाईँ हामी जस्ता मानिसहरू नै अगाडि लागेनौँ भने सरकारले केही गर्न सक्ने स्थिति म देख्दिनँ। सरकारले 80 करोडको राजस्व बाँड्यो, 3 करोड नेपालमा जनता छन्, 3 करोड नेपाली जनतालाई 80 करोडको राहत वितरण गर्यो। कोभिड-19का बेलामा 80 करोडका सामान सरकारले वितरण गरेको छ, तर त्यो कहाँ छ? तपाईँ हामी जस्ता मजदुरहरूलाई बिहान बेलुका छाक टार्ने अवस्था सिर्जना, छाक टार्न पनि तपाईँ हामीलाई साह्रै धौधौ परेको अवस्था छ। त्यसकारण राज्य पक्षमा भन्दा पनि हामी व्यक्ति पक्षमा धेरै नेपाली मनहरू विदेशमा रहँदा पनि उहाँहरूको आफ्नो मन आफूले चाहिँ जागरुक गरेर नेपालीहरूले दुःख पाएको देख्न नसक्दा उहाँले धेरै ठाउँमा गर्नुभएको छ। ज्वाइलाल दाइले धेरै पटक धेरै ठाउँमा गर्नुभएको मैले उदाहरणहरू पाएको छु र हामीले पनि धेरै ठाउँमा गऱ्यौँ। मगर सङ्घसँग कोर्डिनेसन गर्ने, आज यो मगर सङ्घको कार्यक्रममा यो के अरे नेपाल मगर सांस्कृतिक सङ्घको कार्यक्रममा आएर यहाँहरू सामु एउटा चाहिँ दुई शब्द बोल्न पाउने एउटा अवसर प्रदान गरेको छ। म यो कोभिड-19 नेपालबाट छिटै नै चाहिँ यसको चाहिँ नेपालबाट नभइकन विश्वबाट नै यसलाई चाहिँ छिटो नै यसको अन्त्य होस् भन्ने के अरे अभिलाषा राख्दै सम्पूर्ण साथीहरूसँग दुई शब्द राख्ने एउटा चाहिँ जुन अवसर प्रदान गर्नुभयो, नेपाल मगर सङ्घ सांस्कृतिक जिल्ला कार्य समितिलाई हार्दिक बधाई, हार्दिक आभार व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द।
गर्नुभएको छ कोभिड-19 सबै। र आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। फेरि पनि आजको कार्यक्रमलाई आजको प्रमुख अतिथिज्यूलाई आफ्नो भनाइसहित चेकको साथ यो कार्यक्रमलाई जोडिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि कार्यक्रमका आदरणीय सभापति सरिता सारू मगरज्यू, नेपाली कांग्रेस पर्वतका नादेशिक प्रतिनिधि मोहन गुरुङज्यू, रेडियो समृद्धका स्टेसन म्यानेजर उत्तम अधिकारीज्यू, पर्वत जिल्ला प्रेस युनियनका उपाध्यक्ष ठाकुर रसाइलीज्यू, पोखराका आदरणीय पत्रकार साथीहरू, आँधी खोला दोहोरी साँचका हाम्रो भाइ अरुण तमु, साथै यो नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला र विभिन्न सङ्घ संस्था कलाकार राहतको निमित्त आउनुभएका तपाईँ सम्पूर्णमा म तपाईँहरूसँग पृथ्वीनारायण कलेजको भूतपूर्व प्राध्यापकको हैसियतले तपाईँहरूकै दाजु, तपाईँहरूकै मित्र, तपाईँहरूकै शहीदको हैसियतले सबैमा जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। आज तपाईँहरूको बिचमा प्रमुख अतिथिको हैसियतले केही कुरा भन्नुपर्दा सबभन्दा पहिले म नेपाल मगर सांस्कृतिक संघ जिल्ला समन्वय समिति कास्कीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि नेपाल मगर सांस्कृतिक संघ जिल्ला समन्वय समिति कास्कीले दुईवटा महत्त्वपूर्ण पक्षमा, एउटा कोरोनाबाट आक्रान्त भएका कलाकार मित्रहरूलाई, दोस्रो बाढी पीडितबाट क्षत विक्षत बनेका केही व्यक्तिहरूलाई दिन रात खटेर कतै कहिले बेलायत, कहिले हङकङ, कहिले कास्की जिल्लाका सहयोगी हातहरूसँग, दानवीरहरूसँग आग्रह गरेर यो क्षेत्रमा, यो सांस्कृतिक क्षेत्रमा काम गर्ने कलाकारहरूलाई जुन किसिमको यो यत्रो पीडामा राहत दिने कार्यक्रम गरेको छ, एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूलाई यो समितिलाई एकचोटि तपाईँहरूले जोरदार तालीका साथ सम्मान पनि व्यक्त गर्न हार्दिक अनुरोध। कोरोनाले आक्रान्त छ, क्षत विक्षत अवस्थामा नेपालमा रोइरहेको छ। कोरोना भन्दा बढी अझ बाढी र पीडितले नेपाललाई झन बढी दर्दनाक र पीडादायक बनाएको अवस्था छ। नेपाल सरकार कहाँ छ म जान्दिनँ, स्थानीय सरकार के गरिरहेको छ म बुझ्दिनँ, तर म के बुझ्दछु भने सांस्कृतिक संघ कास्कीले जुन खालको मेहनत र परिश्रम गरेर बेलायती हङकङसम्म गरे, मेरा आदरणीय भाइ मिलन तमु गुरुङ जसले फोटो पत्रकार पनि हुनुहुन्छ, अत्यन्त सहयोगी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, उहाँको पहलमा जरेलाल गुरुङ मेरो भाइ हो, जरेलाल गुरुङ सहयोगी विशेष सहयोगमा उल्लास गुरुङ लगायत बेलायतका धेरै सहयोगी हातहरूसँग उहाँले केही न केही राहत सङ्कलन गरेर जुन खालको चन्दा सङ्कलन गरिएको छ, सँगसँगै हङकङबाट हङकङ पुन मगर सङ्घका अध्यक्ष हेमपुन लगायतका साथीहरूबाट जुन सहयोग प्राप्त भएको छ, लगायतका सम्पूर्ण दानवीरहरू जो हाम्रो यहाँ सरिता बहिनी, दानबहादुर साहु मगर लगायत यहाँका धेरै साथीहरूले जुन राहत गरेको छ, तपाईँहरूको सहयोग अतुलनीय छ, तपाईँहरूको यो सहयोग अपार छ। हेर्नुहोस् है, यो अत्यन्त महत्त्वपूर्ण पक्ष म तपाईँहरूको बिचमा भन्न चाहन्छु। कलाकारहरू राष्ट्रका गहना हुन्। यो कलाकारले क्षतविक्षत परेको मानसिकतालाई दिनभरि काम गरेर अत्यन्त डल बनेको मानसिकतालाई बन्द व्यापार गरेर अध्ययन गरेर असाध्यै थकित भएका अनुहारहरूलाई साङ्गीतिक क्षेत्रले, सङ्गीतले मान्छेलाई अत्यन्त फ्रेस बनाउँछ। त्यसले अत्यन्त साङ्गीतिक मनोरम बनाउँदा नयाँ नयाँ कन्सेप्ट र नयाँ नयाँ अवधारणा सिर्जना गर्ने अवस्था सिर्जना गर्छ र स्वास्थ्यलाई पनि यसले अत्यन्त राम्रो बनाउने गर्दछ। त्यसैले राष्ट्रका कलाकारहरू अत्यन्त सम्मानित हुन्छन्। त्यो राष्ट्रका कलाकारहरूलाई सम्मान गर्ने जुन सहयोगीदाताहरू बन्नुभयो, उहाँहरू साँच्ची नै एकदमै अत्यन्त चाहिँ आभारका चाहिँ मतलब पात्र हुनुहुन्छ, धन्यवादका पात्र हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, एकचोटि जङ्गबहादुर राणा बेलायतमा जानुभएको छ। बेलायतकी महारानीले यस्तै साङ्गीतिक क्षेत्रमा हाम्रा ती जङ्गबहादुर लगेछ। यति राम्रो साङ्गीतिक कार्यक्रम भयो। त्यसपछि अन्तमा बेलायती महारानीले सोधेछ, जङ्गबहादुरले तपाईँको कार्यक्रम कस्तो लाग्यो, सङ्गीत कस्तो लाग्यो भनेर भन्दा असाध्यै राम्रो लाग्यो भनेर भनेछ। अनि बेलायती महारानीले भनेछ, जङ्गबहादुरजी तपाईँहरूले त इङ्ग्लिस बुझ्नुहुन्न, अङ्ग्रेजी बुझ्नुहुन्न, तपाईँलाई कसरी राम्रो लाग्यो भनेर भन्दा महारानीज्यू वनकी कोइली चरीले कुहु कुहु गरेर वन कराउँदा कसैले भाषा बुझ्दछ, तर त्यो कोइलीको स्वर कति मिठो हुन्छ। त्यसैले सङ्गीत बुझ्नु पर्दैन। सङ्गीत यस्तो अपारदर्शी भाषा हो जुन सङ्गीतको मिठासले हरेक मानिसको मनस्थितिलाई अत्यन्त रोमाञ्चक बनाउँछ, अत्यन्त रमाइलो बनाउँछ। त्यस कारणले वनको कोइलीको आवाज जसरी सुमधुर हुन्छ त्यस्तै तपाईँको कलाकारहरू सुमधुर हुन्छ भनेर भनेको थियो। यो सङ्गीत, यो कलाकारता work that makes a work man भनेर भन्छ। मान्छेलाई कामले कामी बनाउँछ, त्यसलाई कामी भन्छ। जो कामी हो त्यो अत्यन्त मेहनत र परिश्रमी हुन्छ। कामी भनेको जात होइन। हामीले गलत तरिकाले कामीलाई दलित भनेर भन्छौँ, त्यो होइन। जसले काम गर्छ त्यो कामी हो, जो कामी हो विश्वकर्मा हो। संसारमा विश्वकर्मा भगवानको किन पूजा गरिन्छ भने मेहनत र परिश्रम गरेर खाने विश्वकर्मा भगवान हो। त्यसैले हामी विश्वकर्मा मान्छौँ। आफ्नो 10 रङ्ग ख्याल गर्ने काम जुन गर्छन् कलाकारहरूले समय पाउँदा गर्नै पर्छ। त्यसले हामी सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ यी काम गर्ने कामीहरूलाई। मेहनत र परिश्रम गरेर आफ्नो जीवन उत्सर्ग गर्ने, कलेज पढेर विभिन्न उद्योग धन्दामा काम गर्नको निमित्त अध्ययन गरेर जुन खालको मेहनत र परिश्रम गरेको छ, त्यो दोहोरी साँझहरू, त्यो सांस्कृतिक सङ्घहरूलाई नेपाल सरकारले, नेपाली जनताले अत्यन्त सम्मानका साथ हेर्नुपर्ने हुन्छ। जो विकृति र विसङ्गति हाम्रो आँखामा छ, त्यसकारण हाम्रो मनस्थिति, हाम्रो सोचाइ गलत छ, त्यसलाई सुधार्नुपर्ने जरुरत छ। आज पर्वत जिल्लाबाट भर्खरै म आइरहँदा हामीलाई यत्रो स्वागतका साथ तपाईँले जुन दिनुभयो। हामी सिंह पर्वतबाट आएका साथीहरू अत्यन्त नै तपाईँहरूप्रति अनुग्रहित छौँ, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद गर्न चाहन्छौँ। र कदम कदाचित हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा उदाहरण के भन्छु भने यो कार्यक्रम सकिने बित्तिकै हामी पेलु सङ्घको प्रोग्राममा जाँदैछौँ। पेलु सङ्घमा इम्युनिटी पावर बढाउनको निमित्त केही उहाँले औषधि दिँदै हुनुहुन्छ। हामी 2:30 बजे हामी त्यहाँ प्रोग्राममा हामी त्यहाँ जाँदैछौँ। त्यो पेलु सङ्घमा मैले मन्त्री लिएर आउँदा पेलु सङ्घको घर वरिपरि, माथिको घर वरिपरि करोडौँ करोड रुपियाँ त्यहाँ चाहिँ नि मतलब त्यो भवनलाई बचाउनुको निमित्त पैसा मन्त्री लिएर आएको मैले, सिँचाइ मन्त्री, हामीले त्यो सेती खोलाको तटबन्ध गर्ने त करोडौँ रुपियाँ त्यहाँ हाम्रो अनुरोधमा हाम्रो सिफारिस त्यहाँ कार्यक्रम बनेको छ र पेलुसँग घरलाई बचाउने काम गरेको छ। साँच्चै तपाईँले राम्रो कार्यक्रम गर्नुभयो भने, कलाकारसँग राम्रो गर्नुभयो भने भोलि अथवा असीमित सहयोग तपाईँहरूले दिने पनि नवराज गुरुङ प्रतिबद्धता जाहेर गर्दछ। तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ, तपाईँहरूको कलाकारलाई हामी सम्मान गर्न चाहन्छौँ। तपाईँहरूको संस्कृति, तपाईँहरूको यो संस्कृतिलाई बचाउनुको निमित्त, तपाईँहरूको यो सङ्गीतलाई बचाउनु निमित्त हामी उद्यत हुनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै फेरि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यत्रो महत्त्वपूर्ण कार्यक्रम हामीलाई बोलाएर जुन गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट तपाईँहरूको उत्तरोत्तर प्रगति, तपाईँहरूको हरेक मनोकामना परिपूर्ति होस्, भगवान्ले इच्छा पुऱ्याओस् भन्दै युके, हङकङ, काठमाडौँ, पोखरामा रहेका सारा चाहिँ सहयोगी दानवीरहरू पनि हार्दिक आभार व्यक्त गर्दै उहाँलाई धन्यवाद दिँदै तपाईँहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
उहाँले दिन गुजेर सहयोग गर्छु भनेर पनि वचनबद्धता गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति पछि धन्यवाद यहाँहरूलाई हामीले पनि सहयोग गर्नेछौँ। यहाँलाई हामीलाई पनि धन्यवाद। यहाँ समक्ष आइदिनु मन्त्रालय समक्ष स्वीकार गरी यस कार्यक्रममा वरिष्ठ समाजसेवी, राजनीतिज्ञ, समाजविद श्री नवराज गुरुङज्यू प्रमुख अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्यको कामना एवं हार्दिक धन्यवादका साथ यो माया वचन प्रदान गर्दछु। अध्यक्ष सरिता सारु मगर, सचिव सुरेश राणा। पहिरोले ध्वस्त बनाएको छ। यो दुःख घडीमा उहाँलाई सान्त्वना स्वरूप केही यो दुःखको क्षणमा मद्दत होस् भनेर हामीले संस्थाको तर्फबाट हार्दिक हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मन्तव्यसहित अन्त्य गर्नुको लागि आजको अध्यक्ष आदरणीय सरिता सारु मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म पनि बिदा हुन चाहन्छु। नमस्ते। जोड्दै।
सचिवज्यू, नेपाल सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आबद्ध आउनुहुने हाम्रो अतिथिज्यूहरू र हाम्रो पत्रकार बन्धुहरू र हाम्रो सल्लाहकारज्यूहरू लगायत हाम्रो कार्य समिति सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज साउन 23 गतेको दिनमा हामीले एउटा राहत वितरण कार्यक्रम गर्ने सुअवसर मिलेको छ। यो अवसर जुटाइदिनु हुने सम्पूर्ण युकेवासी दाजुभाइहरू, मेरो दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। हङकङमा रहनुहुने पुन समाजका हेमपुन दाजुलाई धेरै धेरै धन्यवाद र कतारमा रहनुहुने देवेन्द्र राणा मगरज्यूलाई धेरै धेरै धन्यवाद। लगायत हाम्रो दानबहादुर भाइलाई लगायत सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कोभिडले मात्रै नभएर बाढी पीडितले पनि ग्रस्त हुन पुगेका हामी मगर कलाकारहरूलाई, हामी मगर कलाकारहरूको एउटा दुःख बुझेर सम्पूर्णले सहयोग गरिदिनु भयो। राहतको लागि एउटा भौतिक, हामीलाई आर्थिक भौतिक जुटाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आज म धेरै खुसी छु। हामीले एकदम महान हाम्रो प्रमुख अतिथिज्यू भेटाउन हामीले एकदम सफल भएका छौँ र उहाँको एउटा अमूल्य शब्दहरूले पनि हाम्रो मन छोएको छ।
भन्ने कारणले हामीले यस्तो सानो कार्यक्रम गरेका हौँ। त्यसैले हाम्रो पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति थोरै मान्छेमा पनि आएर हजुरहरूले धेरै राम्रो काम गरिदिनु भयो। हाम्रो अतिथि प्रमुख अतिथिज्यूले यति थोरै मान्छेमा पनि आएर यति राम्रो गहकिला गहकिला शब्दहरू आएर सुनेर जानुभयो, एकदम खुसी लाग्यो। यहाँहरूप्रति धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रम सफल गराइदिनु हुने फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। युकेवासी दाजुभाइ दिदीबहिनी लगायत हङकङमा रहनुहुने पुन मगर समाजका हेमपुन दाजु लगायत कतारमा रहनुहुने देवेन्द्र दाजु लगायत हाम्रो भाइ दानबहादुर सारू मगर र हाम्रो धेरै सबै दानवीरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको समापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मलाई यहाँ नवराज सर यहीँ हुनुहुन्छ कि? हामी यही कार्यक्रममा छौँ कि।
हाम्रो नेपाल मगर सांस्कृतिक सङ्घलाई सहयोग विशेष गरेर युकेवासीहरूले धेरै सहयोग गरिदिनु भयो। युकेबाट 1,25,000 हामीलाई आएको छ, हङकङबाट 30,000 आएको छ, कतारबाट 5,555 आएको छ र यहीँ नेपालमा मैले 5,000 स्पोन्सर गरेको छु र दानमा बहादुर सारू मगरले 3,000 गर्नुभएको छ। यति जम्मा गरेर चाहिँ हामीले हाम्रो नेपाल मगर सांस्कृतिक सङ्घको मगर कलाकारहरूलाई चाहिँ राहत वितरण कार्यक्रम राखेका हौँ। अहिलेको सन्दर्भमा कोभिडको लागि मात्रै होइन कि बाढी पीडितको लागि पनि गरेका छौँ र हामीले बाढी पीडितको लागि चाहिँ मगर कलाकार मात्र नभएर गैर कलाकारलाई पनि राहत दिएका छौँ। 10,000 प्रदान गरेका छौँ हामीले हाम्रो संस्थाबाट। र हाम्रो यो नेपाल मगर सांस्कृतिक सङ्घको बहिनीको घर पनि बाढी पहिरोले लगेको हुनाले उहाँलाई चाहिँ 15,000 सहयोग गरेका छौँ। र अरू चाहिँ कोभिडको त सन्दर्भमा भन्नुपर्दा अब यतिखेर चाहिँ अब लकडाउन पनि खुलेको अवस्था र अहिलेको अवस्थामा चाहिँ कोरोना बढेको हुनाले अब लकडाउन लगभग हुन्छ कि जस्तो छ। त्यो सन्दर्भमा चाहिँ हाम्रो कलाकार साथीहरूलाई चाहिँ सबैलाई हामीले नछुट्याइकन मैले जति पनि भ्याएको छु, जति पनि चिनेको छु, उहाँ मगर कलाकारहरूलाई चाहिँ समेटेर बाँडेका छौँ। मलाई मेरो व्यक्तिगत महसुसमा चाहिँ के लागेको छ भने उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र हाम्रो यो कार्यक्रम देखेर उहाँहरू पनि निकै खुसी हुनुहुन्छ होला।